नमस्ते सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि Amazon.com बाट चाहिँ कसरी एफिलिएट मार्केटिङ गर्ने भन्ने बारे भिडियो लिएर आएको छु। तपाईहरु चाहिँ अमेजनमा रहेको प्रोडक्ट सेल गरेर चाहिँ कसरी चाहिँ कमिसन कमाउन सक्नुहुन्छ त्यो सम्बन्धी आज म एउटा जानकारीमूलक भिडियो र कसरी गर्न सकिन्छ भन्ने बारे यो भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सुरुमा तपाईहरु Amazon.com मा जानुस्, www.amazon.com मा जानुस् है त। Amazon.com मा गइसकेपछि तपाईहरु त्यहाँनिर hello sign in account list भनेर छ, यहाँनिर जानुस्। अनि त्यहाँ गइसकेपछि कहाँ हेर्नुस्, यहाँ मुनितिर यहाँ क्रिएट एमाजोन एकाउन्ट हुन्छ। सुरुमा चाहिँ तपाईले एमाजोन एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा क्रिएट गरेँ है त, यहाँनिर हेर्नुस् CH चन्द्र, जस्तो इमेल हाल्नुस्, तपाईको एउटा कुनै इमेल हाल्नुस्। अनि त्यसमा चाहिँ इमेल हालेपछि पासवर्ड सेट गर्नुस् त्यो इमेल त्यसको है त। पासवर्ड चाहिँ बिर्सिनु भएन तपाईले। त्यसो क्रिएट your Amazon account. तपाईको OTP भनेको वान टाइम ट्रान्जेक्सन, यो पासवर्ड आउँछ तपाईको इमेलमा आउँछ। यो मैले इमेल खोलेर हेरेर हाल्नुपर्ने हुन्छ, त्यसैले मैले हालेँ यहाँनिर। यो इमेलमा आइसकेपछि अब यो क्रिएट जानुहोस्, क्रिएट your Amazon एकाउन्टमा क्लिक गर्नुहोस्। तपाईको यो क्रिएट भइसक्यो, यो एमाजोन एकाउन्ट क्रिएट भयो। अब हामीले एमाजोनको एकाउन्ट क्रिएट गरिसकेपछि अब एमाजोनमा भएको प्रोडक्ट्सहरू चाहिँ कसरी चाहिँ सेल गर्ने त्यो सम्बन्धी हेर्नेछौँ। त्यसको लागि तपाईँ के गर्नुहोस् भन्दा सबैभन्दा तल जानुहोस् है त, अफिलिएट मार्केट भन्ने छ तल अप्सन्समा, यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् एरो देखाइरहेको बिकम एन एफिलिएट भनेको छ है त। अब बिकम एन एफिलिएटमा क्लिक गर्नुहोस्। बिकम एन एफिलिएटमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँले फेरि के भन्छ, साइन अप भनेर आउँछ। त्यसमा फेरि तपाईँले साइन अप गर्नुहोस्। भनेपछि नयाँ फेरि यहाँनिर तपाईँले नयाँ आइडी र पासवर्ड बनाउनु पर्ने हुन्छ यसको लागि छुट्टै। त्यसको लागि तपाईँको नेम, पे नेम, तपाईँको नाम हाल्नुहोस् यहाँनिर गएर होइन, नाम हाल्नुहोस्। अब एड्रेस लाइन 1 यो इम्पोर्टेन्ट छैन। अब दुईटाको तपाईँको एड्रेस लाइन 2 हाल्नुहोस्। तपाईँ कहाँ बस्नुहुन्छ त्यो एड्रेस हाल्नुहोस् होइन, तपाईँ कहाँ बस्नुहुन्छ त्यो एड्रेस हाल्नुहोस्। अनि एड्रेस लाइन 2 यो स्टार जुन स्टार लागेको छ त्यो चाहिँ कम्पलसरी हाल्नुपर्ने हुन्छ, अरू चाहिँ नहाल्दा पनि हुन्छ होइन। यो यसरी एड्रेस आयो। अनि तपाईँको जिप अर पोस्टल कोड भन्ने हुन्छ यसरी होइन, जिप अर पोस्टल कोड यो चाहिँ तपाईँले गुगल सर्च गरेर आफ्नो बसेको ठाउँको त्यहाँबाट हाल्न सक्नुहुन्छ। अनि तपाईँको फोन नम्बरहरू पनि हाल्नुपर्ने हुन्छ यहाँनिर है। अनि फोन नम्बर पनि हाल्नुपर्ने हुन्छ। फोन नम्बर सोन नम्बर सबै हालिसकेर तपाईँले त्यसपछि नेक्स्ट स्टेपमा जान सक्नुहुन्छ है त। त्यस पछाडि सबै हालिसकेपछि अब यो हालिसकेपछि तपाईँ नेक्स्ट स्टेपमा जानुहुनेछ। अब त्यस पछाडि तपाईँको यो चाहिँ के हुन्छ भन्दा मेन कुरा चाहिँ यहाँनिर छ है त। तपाईँहरूको वेबसाइट छ छैन होइन, यदि छैन भने पनि त्यसमा कुनै आत्तिनु पर्ने कुरा छैन। तपाईँहरू सबैले फेसबुकहरू चलाउँदै आउनुभएको छ, त्यसैले तपाईँको फेसबुक प्रोफाइलमा गएर चाहिँ प्रोफाइल लिङ्क चाहिँ यहाँनिर पेस्ट गर्नु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर एउटा फेसबुकमा गएर प्रोफाइल लिङ्क तपाईँले जे छ त्यही सेम टु सेम त्यो हाल्नुपर्ने हुन्छ होइन। अब प्रोफाइल लिङ्क कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ फेसबुकको सेटिङमा गएर हेर्न मिल्छ। यहाँ पनि रहन्छ, कहाँ छ भन्दा profile and tagging and setting भन्ने हुन्छ प्रोफाइलको। त्यसमा जेनरलमा जानुहोस्, जेनरलमा गएर चाहिँ यहाँनिर युजर नेम हुन्छ, जे युजर नेम छ ठ्याक्कै त्यही नै तपाईँले हाल्न सक्नुहुन्छ है त। त्यस पछाडि यहाँनिर गएर लेख्नुहोस् http dot /// अनि यहाँबाट use facebook.com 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 slash slash अनि यहाँ सेम जे छ त्यही लेख्नुपर्ने हुन्छ। यो user name .338 .338 है त। अब यो गरिसकेपछि यसलाई एड गर्ने 338। अब यो गरिसकेपछि तपाईँहरू फेरि नेक्स्ट गर्नुहोस् है त, नेक्स्ट गर्नुहोस्। अब if any of the website mobile list अब डाइरेक्टली प्राइमरी एट चिल्ड्रेन अन्डर 13 यो पढ्नुहोस्। यो सकेपछि यसलाई अब नो गरिदिनुहोस्, त्यसपछि कन्फर्म गरिदिनुहोस्। त्यस पछाडि अर्को पेज आउँछ। अर्को पेज आइसकेपछि what is your prefer associate, तपाईँ एउटा स्टोर आइडी बनाउनु पर्ने हुन्छ जहाँबाट तपाईँको त्यो प्रोडक्ट्सहरू सेल हुन्छ। त्यसैले तपाईँले एउटा नाम लेखिदिनुहोस्, जे भए पनि आफ्नो। मैले मेरो नाम लेखेँ, यो लेखेँ। What are, अब यहाँ हेर्नु your website list भनेको facebook.com आयो, फेसबुकको आयो। त्यसपछि what are your websites or mobile apps about, अब माई यहाँ हेर्नु my profile, my Facebook FACE Facebook, Facebook profile link मात्रै लेख्दा हुन्छ। यहाँनिर Facebook profile PROFILE LINK link लेखिदिनुहोस्। यहाँ गएपछि त्यस पछाडि फेरि यहाँ हेर्नु which of the following topic best describe you the website of mobile apps. यहाँनिर अब टपिक सेन्ड गर्नु पऱ्यो। यहाँनिर कहाँ जाने भन्दाखेरि चाहिँ यहाँ हेर्दै जानुहोस्, सार्दै जानुहोस्, यहाँनिर गएर सोसियल नेटवर्किङ साइट छ, यसमा क्लिक लाउनुहोस्। फेरि तल पनि हेर्नुहोस्, यहाँ पनि सेम गएर सोसियल नेटवर्किङ साइटमा चेक लाउनुहोस्। अब what type of Amazon item do you intend to list on your website or mobile apps भन्छ, त्यसबाट चेक लगाइदिनुहोस्। तपाईँलाई कुन मनपर्छ, के सम्बन्धी गर्न चाहनुहुन्छ चेक लगाइदिनुहोस्। चेक लगाइदिइसकेपछि यस्तो आउँछ। त्यस पछाडि फेरि सेलेक्ट प्राइमरी टाइप भनेको छ, comparison shopping engine, content engine अनि कम्पेरिजन सर्चिङ इन्जिन, कन्टेन्ट। अब यसमा जुन चेक लगाए पनि भयो आफ्नो इच्छा अनुसार। कुपन्स, डिल्स र वेबसाइट्स यहाँ लाउनुहोस्। अनि traffic monetization, how do you drive traffic website भनेको छ यहाँनिर हेर्नु। सोसियल नेटवर्क्समा चेक लाउनुहोस्। How do utilize your website apps and to generate income भनेको छ, यहाँनिर जानुहोस्। यहाँनिर गएर अफिलिएट, अदर अफिलिएट प्रोग्राम्स भनेको छ, यहाँनिर अदर अफिलिएट प्रोग्राम्समा चेक लाउनुहोस्। त्यसपछि how do you usually build links भनेको छ, म्यानुअली भाइ टेक्स्ट एज अदर्समा चेक लगाइदिनुहोस् यहाँनिर है त, अदर लगाइदिनुहोस्। अनि how many total unique visitors, तपाईँहरू कति visitors website apps and gets per month यो आएको छ। What is the primary reason for joining Amazon, कहाँबाट जोइन गर्नुहुन्छ, टु अदरमा लगाइदिनुहोस् यहाँ पनि। अनि how did you hear about us, कहाँबाट, फ्रम amazon.com websites. अब यो क्याप्चा आएको छ, क्याप्चा आइसकेपछि तपाईँहरू यहाँ 6 W मेरो क्याप्चा CFGA same to same copy गरेर यसलाई एग्री गरेर यसलाई चाहिँ फिनिस गर्नुहोस्। अब तपाईँको यो एउटा प्रोफाइलको यो भइसक्यो। अब enter your payment and tax information भनेको छ होइन। यो tax and payment information किन चाहियो भन्दाखेरि चाहिँ पछि तपाईँहरूले पैसा कमाइसकेपछि चाहिँ त्यो पैसा लिने बेलामा चाहिँ यो खोज्छ। तर अब अहिलेको लागि चाहिँ मैले यो लेटर गरिदिएँ किनभने कुनै अर्निङ छैन सुरुमा भने पछि गर्दा पनि हुन्छ, त्यसैले यो लेटरमै राखिदिउँ। अनि यो पछि पनि तपाईँहरूले सेटिङमा गएर गर्न सक्नुहुन्छ जब तपाईँको कमाइ हुन्छ। पहिला चाहिँ कमाउने कुरातिर जाउँ। अब तपाईँको यहाँनिर हेर्नुहोस्, thank you for applying the Amazon.com associate program भनेर आइसकेको छ। यो युनिक एसोसिएट चन्द्र यति यति भनेको यो तपाईँको चाहिँ आइडी बन्यो एमाजोन को एसोसिएट्स प्रोग्राममा चाहिँ। अब यो मैले अहिलेको लागि लेटर गरिदिएँ। अनि त्यस पछाडि यहाँ हेर्नुहोस्, अब यो सुरु भइसक्यो हाम्रो। अब कन्ट्री ल्याङ्ग्वेज अब यो अनुसार हुन्छ। यहाँनिर मेल पनि आइसक्यो, लन्चिङ न्यू स्टाइल फर्मेट यसरी भइसकेको छ। अब तपाईँहरूले यहाँबाट के कसरी चाहिँ प्रोडक्ट्स बेच्ने है, त्यसको लागि तपाईँको सबैभन्दा ठुलो प्लेटफर्म भनेको फेसबुकबाट हो। फेसबुकबाट तपाईँहरूले प्रोडक्ट्स बेच्न सक्नुहुन्छ। अब प्रोडक्ट्स लिङ्किङ जस्तै यहाँ हेर्नुहोस्, अब प्रोडक्ट्स लिङ्क्समा जाउँ कुनैमा, अब एउटामा सर्च फर के कुनै एउटा सर्च गर्ने भने ल जस्तै यहाँ हेर्नुहोस्, यहाँनिर एउटा प्रोडक्ट्सहरू आएको छ, मुनिबाट प्रोडक्ट्सहरू आएको छ। तपाईँलाई कुनै प्रोडक्ट्सहरू चाहिएको छ, कुनै प्रोडक्ट्सहरू छ, यहाँ प्रोडक्ट्सहरू आएको छ।
यसलाई चाहिँ अब जस्तै कुनै खोज्न मन लाग्यो भने, जस्तै मैले एउटा क्यामेरा खोजेँ, ल गोप्रो नै प्रो खोजेँ है त, गोप्रो खोजेँ भने अनि ल गोप्रो क्यामेरा आयो। अब गोप्रो क्यामेरा क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर स्क्रिनमा हेर्नुहोस् है त, यो चाहिँ एमाजोन एसोसिएट्स जो जो मेम्बर हुनुहुन्छ यो यस्तो पेजमा लिएर जान्छ, जहाँ चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले गेट लिङ्क भनेर आउँछ। यहाँनिर चाहिँ एउटा लिङ्क भनेर आएको हुन्छ होइन। अनि यो गेट लिङ्कमा चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि गेट लिङ्कमा क्लिक गर्ने। क्लिक गरेपछि यो चाहिँ पेजको यो साइटको यो इन्फर्मेसन खुल्छ। त्यसलाई चाहिँ तपाईँहरूले सेम टु सेम कपी गर्ने है त, कन्ट्रोल सी गर्ने। कपी गरेँ, कपी गरिसकेपछि के गर्ने भन्दाखेरि तपाईँको फेसबुकमा जाने। त्यस पछाडि फेसबुकमा जाने, फेसबुकमा गइसकेपछि तपाईँहरूले त्यसलाई चाहिँ के गर्नु पर्यो, पोस्ट गर्नु पर्यो है। यो चाहिँ के गर्नु पर्यो, पोस्ट गर्नु पर्यो। कन्ट्रोल भी पेस्ट गर्ने, पोस्ट गर्नु पर्यो। पोस्ट गरिदिने। यदि कसैले फेसबुक माध्यमबाट तपाईँकोले गरेको पोस्टबाट चाहिँ यदि यो साइट चाहिँ क्लिक गर्यो, यसरी क्लिक गर्यो र कसैले सामान किन्यो भने तपाईँलाई चाहिँ कमिसन आउने गर्दछ यसरी नै होइन। र तपाईँले कमिसन चाहिँ कसरी बढाउन सक्ने, कसरी चाहिँ सामान किन्न सक्ने बनाउने अरूलाई भन्दाखेरि जति सक्दो आफूलाई यो एसोसिएट्स मार्केटिङबाट चाहिँ धेरैभन्दा धेरै त फेसबुकमा गएर ग्रुप अथवा कुनै मेसेन्जरमा गएर अथवा कुनै यसमा ग्रुप्समाहरूमा गएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँले यो लिङ्क चाहिँ यसरी नै अरूभन्दा धेरैभन्दा धेरै प्रोडक्ट्सहरूको चाहिँ त्यसलाई लिङ्कलाई चाहिँ पेस्ट गरेर यसरी अरूले चाहिँ क्लिक गरेर यदि सामान किन्यो भने तपाईँलाई चाहिँ यसरी नै कमिसन आउने गर्दछ। यसरी चाहिँ हामी एमाजोन मार्केटको चाहिँ अफिलिएट मेम्बर बन्न सकिन्छ होइन। अनि त्यसैले जस्तै अरू पनि खोज्न सकिन्छ, धेरै हुन्छ होइन एमाजोन मार्केटमा। अनि अब सुज, SHOES shoes, ल सुजै मैले गरेँ होइन। सुज गरिसकेपछि अब सुज अब जस्तै बेस्ट सेलरहरू कमिसनहरू सबै देखाएको हुन्छ यहाँनिर। अनि जस्तै यो एउटा गरेँ मैले, अब यहाँ हेर्नुहोस् यो सुज आयो। यो सुजलाई कति पर्दो रहेछ हेर्नु, 37.99 प्राइम पर्दो रहेछ यहाँनिर हेर्नुहोस्। अब यहाँ तपाईँले फेरि यहाँनिर जानुहोस्, टेक्स्टमा गएर गेट लिङ्कमा जानुहोस्, फेरि यो कपी भयो, यो कन्ट्रोल सी भयो। अब फेसबुकमा गएर फेरि यहाँनिर गएर तपाईँहरूले पेस्ट गरिदिनुहोस्। यसरी मैले यो पेस्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि पोस्ट गरिदिएँ। पोस्ट गरिसकेपछि यो जसले खोल्यो अनि यदि सपिङ गर्यो भने यो खोलेर तपाईँको यो लिङ्कबाट खोलेर तपाईँको कमिसन आउने गर्दछ। यसरी नै तपाईँहरू एमाजोन.कमबाट चाहिँ अफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ र जति आफ्नो सोसल नेटवर्किङहरू बढाउँदै जानुहुन्छ अनि त्यही अनुसार तपाईँको कमिसनहरू पनि बढ्दै जाने गर्दछ। यदि तपाईँहरू अहिले घरमा यति लकडाउनमा बसिरहनु भएको छ, केही गरौँ कसो गरौँ जस्तो लागिरहेछ भने this could be one of the best option that you can do in this pandemic होइन। अनि so why not to try होइन, give some time for you अनि make sure that you want something अनि after you get something into it अनि you can go for the receiving the paid amount। अनि त्यसपछि तपाईँले त्यो ट्याक्सको इन्फर्मेसन भरेर तपाईँले आफ्नो मनी पनि रिसिभ गर्न सक्नुहुन्छ। तपाईँ जुनै देशमा भए पनि यो गर्न सक्नुहुन्छ सजिलैसँग होइन। So let's try. यदि तपाईँहरूलाई मेरो यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि म हजुरहरूको निम्ति चाहिँ अन्य भिडियोहरू लिएर आउनेछु, लाइक अफिलिएट मार्केटसँग related. So keep in touch. Thank you everybody.